एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब सुरुमै गरिराख्नु होला होइन। गर्नुभएको छैन भनेपछि एकदमै कम सब्सक्राइबरले हेर्नुहुन्छ होइन। सो हामी चाहिँ यता हेर बुढी काजललाई। सो हामी चाहिँ मेरो बुढी सन्चै नभएर उसलाई औषधि गर्न जान लागेको।
अनि
यी सामान पनि यहाँ प्याक भइसक्यो। एकजनालाई औषधि गर्न जान लागेको, 10जनाको उतो देखान, को कोलाई हेराउने अब एउटा उसले। ल हामी चाहिँ जान लागेको होइन, नानी घर हेरिरहेको थियो कि जस्तो नि काजललाई छोडेर जान लाग्यो भनेर। तर अहिले 9 बजे अहिले बिहानको 10 11 बजीतिर आइपुगिजान्छ भने धेरै टाढा पनि होइन। हाम्रो घर यहाँ खजुरा भनेपछि कोलपुर जानु छ हामीलाई। अनि कोलपुरबाट आउनुसम्म कति टाइम लाग्छ होइन। घाम झुल्किसक्यो, बिहानै घाम लागिसक्यो, ढोरी लाग्थ्यो किन आएर बिहान बिहान बिस्कुट र फ्रुटी खाने भन्छ कि। अब यसको कान नपड्काएर कसको कान पड्काउनु। ल गाइज, हामी चाहिँ चोकमा पुग्यौँ होइन। तर त्यहाँ चोकमा एउटा अटो नै छैन, सिमेन्ट बोक्ने बाहेक अरू अटो नै छैन। अब कहाँसम्म हिँडाल्ने हो त मेरो बिमारी बुढीलाई? हे भगवान्, कहाँसम्म हिँड्न सक्छ बुढी? हिँड्ने हो नेपालगञ्जसम्म?
सक्दिनँ म त, यहीँ बसिहाल्छु जस्तो।
मेरो बुढीको गिफ्टेड ब्याग, यो ब्यागमा पनि यो झोलाको फिता किन हाल्यो होला के? ल हामी चाहिँ जाँदैछौँ होइन।
चले कति चलेछ तिमीहरूको
अब कहाँ भेटिन्छ अटो? कोलपुर पुग्न छ यार, 9 बजीसम्म पुग्ने भनेको अहिले त 9 त बजिसक्यो, 10 11 हुन लागिसक्यो। हेरौँ के हुन्छ, बाँकीको अपडेट अगाडि दिँदै गरौँला, हेर्दै गर्नु होला। अहिले बाटैमा ढल्दिने नि बेर छैन मेरो बुढी, अहिले चक्कर लाग्यो। हामी चाहिँ यहाँ चोकमा आएर बसेको होइन, तर यहाँ एउटा मुसा पनि हिँडेन। मुसा त के हिँड्दैन, तर एउटा अटो हिँडे छैन कि, एउटा अटो छैन। नचाहिने बेलामा घुइँ घुइँ हिँडे। बस आहा जानुपर्छ, जाने हो कि यही बसमा? ब्राइटल्यान्ड उहीँ बजार पुग्तिस, बजार पुग्तिस उहीँ।
कति राम्री राम्री केटी।
कुर्दा एउटा अटो आहा, त्यही पनि जान मानि छैन, आइसक्यो हिँड्के। अब आउँदैन त तेरो टुकटुक, अब यही मायोरीमा जानु पर्यो अब हिँड।
अँ
अलराइट गाइज, फाइनली कोलपुर पुग्यौँ होइन। अब उ त्यहाँ अगाडिबाट फेरि अटो लाग्छ, अहिले गाडीबाट झरेँ मैले, अगाडिबाट अटो लाग्छ, त्यही अटोमा जानुपर्छ होइन। मेरो बुढी यहाँ यता हेर त, भोक लाखा भन्दै थियो अघिबाट, के खान्छौ त? अब उहीँ उत्यो गर्ने अनि खाने। ल गाइज, कोलपुर पुग्यौँ। यो चाहिँ कोलपुर बजार, बजारभन्दा बजार चाहिँ कहाँ छ यहाँ?
यही हो बजार।
एउटा 4 तलाको बिल्डिङ पनि देखिन्न त, के हो यही हो? यहाँ अटो मिल्छ भन्थ्यो मेरो बुढीले, तर अटोको यहाँ नामो निशान छैन। अटो त छ, तर कहाँबाट हो चढ्ने त्यो थाहा छैन।
अहिले अगाडि
कहाँबाट हो? उ त्यहाँ अगाडिबाट हो गरी पिपलपुटा। आउन त म पनि आएको एकचोटि के आउनु त धेरैचोटि आइसक्यो, तर होसमा एकैचोटि आएको थिएँ म, एकैचोटि आएको थाहा पाउनेले पुगेँ होइन। अटोमा मेरो बुढीले थाहा भनेर अटोवालाले ल्यायो, ऊ अगाडि पुऱ्याइदिइसक्यो, बाटो छुटिसक्यो, मैले रोकेर, मैले थाहा नभएको मान्छेले मैले रोकिदिएँ, तर यो त होइन होला होइन होला भन्दै बसिरहेको छु अझै।
ऊ त्यहाँनिर त रोक्नु छ।
लास्टमा बाटो त यही रहेछ नि, नत्र मैले नभने भए त कहाँ पुग्थिस् कहाँ पुग्थिस्, झनै पैसा धेरै दिनु पर्थ्यो, टाइम पनि त्यस्तै वेस्ट हुन्थ्यो। कस्तो राम्रो गाउँ छ कि, एकदम शान्त के, एकदम शान्ति, मान्छे सकिसक्यो जस्तो छ गाउँमा, सकिसक्यो, सबै परदेशी भइसक्यो गाउँघरमा, अब मान्छे छैनन्। एउटा मान्छे देखेन मैले आएपछि, त्यहाँ एउटा बड्डे देखेको थिएँ, त्यही हो। यहीँ हो जाने, यहीँबाट यस्तरी तल जाने, तल गएपछि फेरि माथि जाने अनि पुग्छौँ। मेरो बुढीलाई सन्चो होस् आज त। ल
म कार्तिकेय।
काल कार्तिक बुध उत्तर शुक्र तारा वनस्पति शिरमा बसेकी कन्याको दुर्गा देवी बिग्रिएको छ। 8 ml कामै छैन, 5 ml मात्रै काम छ, एकछिन मात्रै काम हुने छ। बुध उत्तर मातालाई औराती भन्न सकिँदैन। बोक्सीको कण्ठा गर्दा केही भूत वायुले उचाल पछार भएको छ। पितृदेवता माइतको र माउलोको बराबरै दुइटै पितृदेवताले आङ शरीरमा छोएका।
टाइम है, हामी चाहिँ कहाँ आएको थियौँ देखिहाल्नु भयो होइन। म पनि यहाँ आएर सन्चो भएको थिएँ, 10-12 दिन कति दिन हस्पिटलमा बसेर सन्चो नभएर 1 लाखको बिल काटेर लास्टमा यहीँ आएर सन्चो भएको थिएँ। मेरो बुढीलाई पनि यहीँ लिएर आएको, के के भने यहाँ के के फुकाएर दिएको छ, दबाई औषधि दिएको छ, अनि हस्पिटलबाट डक्टरले पेसेन्ट लिएर आउँछन् भन्छन् कि यहाँ, साँच्चै आउँछन् पनि होइन।
अँ
त्यही त, औषधि सौषधि जडीबुटी राखेको छन्, राम्रो हेराउँछन् कि, त्यही भएर यहीँ ल्याएको थिएँ। अब घर जान फेरि 1-1.5 घन्टा लाग्छ, कस्तो फिल भइरह।
टाउको त दुखिरहेछ, मतलब यो मेरो रुगा लाग्नेको टाउको हो कि हो, ज्वरो आयो नि त हिजो राति, अस्ति राति।
सन्चो हुन्छ, सन्चो हुन्छ कि बिस्तारै सन्चो हुन्छ, बिस्तारै सन्चो हुन्छ। घरमा के छ भने अब घरमा मान्छे गाडेको अरे पहिला मैले सुन्न त सुनेको थिएँ पहिला, त्यहाँ गाउँको मान्छेले नि भन्थे यहाँ यस्तो यस्तो भनेर भन्थे, तर बहुत पुरानो हो कि अब त्यो गाउँ त भर्खर भर्खर नयाँ बनेको नि त, 10-15 वर्ष भयो। हामी आउने बेला पनि त्यहाँ धेरै घरहरू थिएन, नयाँ बनेको। पहिल्यै जो त्यहाँ बस्थ्यो पुरानो घर थियो त्यहाँ, मैले पनि देखेको थिएँ पुरानो घर त, त्यही घरको
हाम्रो जहाँ बारी छ त्यहाँ घर रहेछ, जहाँ हाम्रो घर छ त्यहाँ चाहिँ गाडे
त्यहाँ हाम्रो बारीमा घर थियो, त्यो घर भत्काएर हामीले हाल्यौँ अगाडि। हामीले घर हालेको ठाउँमा फेरि पहिला मान्छे गाडेको रहेछ, मान्छे गाडेको रहेछ। अरू ठाउँमा नि हेराएको थिएँ, अरू मान्छे पनि आइरहन् हेराउन, त्यहीँ जान लाग्यो सबै।
हेराउन आएको
आँखा होइन त्यो म त होसमै थिएन कि यहाँ आउँदाखेरि म होसमै थिएन, को कोले समाएर ल्याएको मलाई त, यो पनि होसमै थिइनस्।
बिरामी भएर मम्मी
माइतको मम्मीले भाउजूले समाएर ल्याएको हुन् मलाई डराउँदै।
म त जाने बेला पो होसमा थिएन, आउने बेला
जाने यो यसलाई पनि त्यस्तै भएको। फेरि हस्पिटलमा त कुरी मलाई 10-12 दिन कति दिनसम्म कुरी,
घर बुढालाई घर ल्याएपछि मलाई पनि त्यस्तो
म घर आएपछि यसलाई पनि त्यस्तै भयो। फेरि अर्कोचोटि जानु पऱ्यो, दुईचोटि गएको चट्टै सन्चो भएको। 12 दिन हस्पिटलमा कम भयो थियो यार, मर्नै लाग्थेँ म पनि। अहिले मेरो बुढीलाई पनि त्यस्तै भएको थियो। अब त सन्चो होस्, हे भगवान् सन्चो होस्। अब यहाँबाट अटो मिलोस् नमिलोस् हिँड्दै जाने, पैसा सकियो, बुटी भोक लाग्यो, 11 11:30 भइसक्यो, कति बेला हो खाना खाने।
भोक लाएर मर्न लाग्यो।
अनि सो अलराइट गाइस, फाइनली कोलपुर पुग्यौँ होइन। यो कोलपुरबाट अलि भित्र यो चप्पलगढी भन्दो रहेछ यो ठाउँलाई, यहाँ पुग्यौँ। अब मेरो बुढी त्यहाँ डेउ किन्छु भनेर गएको थिएँ, के खबर लिएर आयो है? छैन, डिउै छैन आजकल, जाडो
ऊ त्यहाँ अगाडि हुन्छ, अरू अरू राखेछन्, कोक स्प्राइट छ,
होइन, जाडो लाग्यो त्यही भएर राख्न छोड्यो, अब पाउँदैन।
कोकहरू त छ त हौ।
यस्तो चिसोमा मेरो बुढीलाई डिउ खान पर्यो अरे के, अब कहाँबाट ल्याइदिनु यसलाई? ओइ ब्याग पनि यसरी सुहाएन बुढी, तर तिमीलाई कुर्ता सुरुवालमा अलि सुट गरे होइन कि। यहाँ किल्ला रहेछ त यो यस्तो
चप्पल च्यात्यो
चप्पलै च्यात्तिने गरी लोड दिएँ क्या म यहाँ, झन्न ढलेन यार लासोमा।
मेरो बुढाको यस्तो स्थिति भइदियो क्या।
कस्तो ठाउँमा आएर बेजत हुन्छ नि मा कसम,
अब चप्पल खोज्न लाग्यो,
टाउको चिलाइ
चप्पल खोज्न पर्यो कि यो बजारमा आइकन।
नै कस्तो फुस्केको त बे, चप्पलमै लाग्यो कि फेरि खुट्टामा लागेन, खुट्टामा लाग्यो भने दुख्थ्यो होला नि फुस्किँदै, त्यही भएर जुत्ता लाम कि जस्तो त लगाइरहेको थियो, जुत्ता नलाएर अब अहिले यस्तो घाटा। जुत्ता लगाएको पनि थियो नि, दुई दुईवटा जुत्ता थियो यार। अब यो छिराउने, यो बजारमा उभिएर यो चप्पल छिराउन बसेको बजारमा, ध्यात्तेरिका यार।
छिराउ।
यो हिँडेर जाँदा पनि के जुत्ता लाउने भनेर चप्पल लगाएको मैले, मासला यत्रो सरिया ठडाएको रहेछ कि त्यहाँ भिडियोमा हेर्दै बोल्दै हेर्दै थिएँ, मासला उताबाट ड्वाङ्ग ठोकियो, धन्न खुट्टामा लाएन। ऊ त्यहाँ छ, जाउ त सोध,
अँ के त्यही त
80को ड्यु हो, त्योभन्दा बढी भन्यो भने ल के ल ल ल ल ल।
तिमी यहीँ बस, फेरि तिमीलाई सोध्न आएको छु भन्ने निउमा कल्पिहाल्ने।
ड्यु खाने भन्ने प्लान थियो, त्यो 80 रुपियाँको ड्युलाई 100 भन्न लाग्यो। अब त्यो कसले फोकटमा पैसा दिइरहेको छ। अब चाहिँ हामी सिधै घर, कहीँ नरोकिकन सिधै घर। यो चाहिँ बस पार्क हो कि ग्यारेज हो, यो के हो?
ग्यारेज
फाइनली हिँड्दै हिँड्दै कोलपुर, हिँड्दै हिँड्दै कोलपुरै पुग्यौँ कि हामी। उता बस पार्क होइन, नयाँ बस पार्क भनेर भन्छन्। ऊ त्यहाँ अगाडि दुईवटा बाघ बसेछन् के,
कुकुर हो क्या त्यो एउटा?
दुईवटा बाघ। कस्तो कुकुर हो र, हिँड चुपचाप लाएर जो पाए त्यहीलाई जे पाए त्यही भन्न लाज मान्दैन। त्यो चाहिँ बस पार्क होइन गाइस, यो अहिले नयाँ बनेको, भर्खर भर्खर बनेको नयाँ। जाँदै थिएँ, मेरो बुढीले बाघ देखेर आफ्नो साथीसँग भेट्ने भनेर आयो। हिँड के नाटक नगर, ड्यु पिलाइदिए कि यसले मेरो बुढीलाई, मेरो बुढीले बाघलाई निल दिन्छ कपलाकै, अनि थाहा पाउँछु। त्यहाँ अगाडि हात्ती पनि छैन, हात्तीसँग नि फोटो खिच्ने।
नाइ, म हात्ती मन पर्दैन।
मन पर्दैन। लगाइ अब हामी चाहिँ ऊ त्यहाँ अगाडिबाट बस लाग्छ, त्यहाँबाट बस्छौँ सिधै नेपालगञ्ज, नेपालगञ्जबाट अटोमा फेरि घर। कस्तो छ ड्यु? चिसै चिसो रहेछ, जाडो छ। यो जाडोमा ड्यु खाएर के हुने हो? पर्यो पर्यो, खुवातिस् त बाघलाई, खुवातिस् त ड्यु। जब हात्तीसँग फोटो खिच्न जाऊँ भनेको त्यहाँ कस्तो लाज मानिछ क्या मेरो बुढीले। हिँड न के हुन्छ र?
जा के
अलि यताबाट जाने कि?
त्यहाँबाट घुसौँ ल।
अघि भ्याइकी चाहिँ त एउटा डिउ आधा पारी के। फाइनली घर पुग्यौँ होइन। के छ खाना? किन आउवाको आयो अरे? त्यो बाहिर खुर्सानीको अचार भयो होला त, त्यो होइन होइन हेर्ने के हालेको के बा, चारो हालेको चल्लालाई यो नै थपाउला हुने कि त्यो एकै गाँसमा सकिएला है।
अहिले थपाउला के? तिम्रो पो एक गाँस होला, मेरो यहाँ 100 गाँसमा पनि छ।
पट्टै मेरा बच्चा उठ गया, सुतिरहेको थियो, मजाले सुतिरहेको थियो। हामीले खाना खायौँ, ठ्याक्कै उठी, खाना खाने बित्तिकै उठी। कस्तो आयो है, राम्रो आहा। टोपी लगाइदिए के घामै लाएन आज, टोपी नलाएर कट्टु लाएर राखिदिएछन्।
हाँसेकी हेर न।
लगाउ टोपी, टोपी लगाए पनि कतिले देखेर फेरि फुत्लुक्क फालिहाल्छ, फेरि निन्द्रा लाग्यो भने त हातमै निदाइहाल्छ, यस्तै समात्दा समात्दै निदाइहाल्छ। कसरी सक्यो क्या उभि उभि निदाउन? चिसो ह त है,
छैन त्यस्तो धेरै।
त्यस्तो धेरै अलिकति भए पनि कति असर गर्छ त्यस्तो धेरै भन्छ अझ। सो अलराइट गाइज, फाइनली चिसो लाग्यो। अब छोरीलाई टोपी लगाइदिउँ भनेको माथिको टोपी तल सारिहाल्छ। ए अहिले गुन्डेनी जस्तो। अनि यसको आन्टी चाहिँ उता उठ भन बुढी, ओए उतापट्टिबाट राम्रै हिँडेर आए, यहाँ आएर बुलुङ्ग ढली के। जान त उतैपट्टि, यहाँ सुक्दैन भनेपछि जा उतैपट्टि,
सुत्दैन अहिले त, चक्कर लागेर
जा उतैपट्टि जा। उठ उठ उठ, यता हेर त,
चक्कर लाग्यो।
चक्कर लगाएर मेरो बुढीलाई। मेरो छोरी फेरि यहाँ गुन्डिनी जस्तो भएर हेरी चाहिँ।